आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। सदाको बसाइमा जस्तै आज पनि हामी यहाँहरूको माझमा रोचक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज हामी यौन कथा, रोचक यौन कथा लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यौन कथाको टपिक रहेको छ खेताला लोग्ने। अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। रोचक यौन कथा खेताला लोग्ने। धेरै वर्षपछि आज अचानक भेट हुँदा कृष्ण र कुमार असाध्यै खुसी भए। अप्रत्याशित भेटले उनीहरूको मानस पटलमा बाल्यकाल चलमलाउन थाले। बाल्यकालको साथी कृष्ण अमेरिकाबाट PhD सकेर विश्वविद्यालयमा प्राध्यापक भएको खबर सुनेर कुमारका आँखा खुसीले रसाए। घर परिवारको बोझले थिचिएर धेरै पढ्न सकिन कुमारले कृष्णसँग दुखेसो पोख्यो। म त कृषक पो भएर बसेको छु, काम सानो ठुलो हुँदैन भनेर कृष्णले सम्झायो। दुवैले बाल्यकालका सम्झनामा डुबुल्की मार्न थाले। खोलामा पौडी खेलेको, माछा मारेको क्षणहरू सम्झे। एक दिन पौडी खेलेर निस्किँदा खोलाले दुवैको लुगा बगाएको, अन्डरवेयर समेत नहुँदा दुवैले आफ्नो हातले लाज छोपेर घरसम्मै दौडदै गएको कुरा सम्झने बित्तिकै हाँसोको फोहरा छुट्यो। कुमारले कृष्णलाई आफ्नो गाउँ घुम्ने निम्तो दियो। समय मिलाएर फेरि भेट्ने बाचा गर्दै उनीहरू छुट्टिए। पारिवारिक तनावले गलेका कुमारको अनुहारमा अनायासै खुसीका रङ पोतिएको देखेर उसका छोराहरू कुशल र कुबेर पनि खुसी भए। सौताने आमाको कचकचले पिरोलेका उनीहरूको अनुहारमा छाएको मुस्कानले केही हदसम्म शीतलता प्रदान गर्यो। एक दिन आत्मीय मित्र कुमारको गाउँ जान भनेर कृष्ण निस्कियो। साथीको स्वागतमा कुमारले गच्छे अनुसार मिठो मसिनो जो गरेको थियो। सुरुमा उसले परिवारका सदस्यसँग परिचय गरायो, श्रीमती जानु, छोराहरू कुशल र कुबेरसँग। भर्खर 17-18 वर्षकी जस्तै देखिने जानु कुमारकी श्रीमती भन्दा कृष्ण छक्क पर्यो। तैपनि उमेरमा कुमार आफूभन्दा 7 महिना जेठो भएकोले उसले भाउजू भन्दै जानुसँग साइनो गाँस्यो। कुशल र कुबेरले पनि कृष्णलाई अङ्कल भनेर सम्बोधन गरे। भान्सामा पाकेका परिकार पस्किन् जानुले, साथमा मिठो मुस्कान पनि। रमाइलो मिसिएको थियो आज कुमारको परिवारमा। बेला बेलामा जानुको हातमा बजेको चुरीको धुन, चिटिक्क मिलेको जिउडाल, निहुरिँदा बिक्नी, छिचलेर निस्कुला झैँ गर्ने टम्म मिलेको छातीले कृष्णको मुख रसाएर आउँथ्यो। अनि कुमारको स्वच्छ गाउँले भोजनसँगै चपाएर निल्थ्यो उसले त्यो रस पनि। खानापछि कुबेर र कुशल दुवै स्कुल गए। जानु मेलापात गइन्। वर्षौंपछि दुवै साथी फुर्सद निकालेर आँगनमा गफिए, न्यानो घाम ताप्दै। कुरै कुराको सिलसिलामा कुमारले सोध्यो, कृष्ण बिहे गरिस् कि छैनस्? कि सधैँ क्याम्पस पढाएर बस्ने विचार छ, बुढो होलास् नि? कृष्ण फिस्सा हाँस्यो र कुमारका प्रश्नको सहज तरिकाले जवाफ दियो, अध्ययनमा व्यस्त हुँदा बिहे गर्ने मुड चलेन। अमेरिकामा पढ्दा गर्लफ्रेन्ड त थुप्रै थिए, रिल्याक्स गरियो, कृष्णले भन्दै गयो। पछि सबैले आफ्नो सुर गरे। म पनि नेपाल आएँ, क्याम्पस पढाउन थालेँ। समय यतै बित्यो, त्यसै बित्यो। तैँले त विदेशमा खुब मोज गरिसस् नि, उल्ल्यायो कुमारले। अनि दुवै हाँसे गलल्ल। कुमार, तैँले त चाँडो बिहे गरिसस् नि, भाउजू त भर्खरकी हुनुहुँदो रहेछ त? कृष्णले सोध्यो। बाबुआमा बितेपछि घर सम्हाल्ने कोही भएन। तैँले जस्तो विदेशमा पढ्न, केटी घुमाउन र मोजमस्ती गर्न तकदिरमा लेख्या रहेनछ क्यारे, कुमारले भन्यो। जानु मेरो दोस्रो बिहे हो, अनि किन भर्खर किन आउनु त? कुमारको जवाफ नसकिँदै कृष्णले सोध्यो, अनि पहिलेकी भाउजू खोइ त? कुमारको पहिलो बिहे गाउँमै भएको थियो। कुशल र कुबेर उनकै चिनो हुन्। दैवले अकालमै चुडेर लग्यो उनलाई, कुमारले गहभरि आँसु पार्दै भने। त्यसपछि जानुसँग बिहे गरे। दुवैले सुख दुःखका कुरा गरेर दिन बिताए। जानुको जवानी सम्झेर बेला बेलामा कोक्काइरहन्थ्यो कृष्णको मन। ऊ घुटुक्क थुक निल्थ्यो। दुवैले लामो समयसम्म हराएको मित्रतालाई निरन्तरता दिने बाचासहित बिदावरी भए। हिँड्ने बेला दुवैका आँखा रसाए मायालुका झैँ। साँच्चै असल मित्रता थियो यी दुई बीच। मित्रताको साइनोभित्र दुवैका भावना अविरल बगिरहेका थिए। दिनहरू जसो तसो बित्दै थिए। सन्तान चाहियो भनेर दिनरात जानुले कचकच गर्न थालिन्। सुन्दा सुन्दा कुमार दिक्क भइसकेको थियो। मलाई जसरी भए पनि सन्तान चाहियो। सौताका छोराहरू त खिल हुन्, पछिसम्म दुखी रहन्छन्। बारम्बार जानु त्यही घुर्की लगाउँथिन्। सुनेर पनि नसुने झैँ गर्नु कुमारको बाध्यता थियो। जवान जानुले सन्तानको चाहना गर्नु स्वाभाविक थियो, तर श्रीमतीको रहर पुरा गर्न उनी सक्दैनथे। जानुका अपुरा रहरहरू पुरा गर्न स्वास्थ्यकर्मीसँग सल्लाह गरेर उनका लागि गरिएको कृत्रिम गर्भधारणको प्रयास 3 पटकसम्म असफल भयो। गाउँले भाषामा भन्नुपर्दा साँडे लिन नसकेको वा साँडे नफापेको कोरोली बाछीको झैँ भयो उनको जीवनी। हैसियतले भ्याएसम्म उपचार गर्दा पनि रहर चुडिँदा विचलित थिइन् उनी र कलह मचाउन थालिन्। सानो परिवारमा उनको कलहबाट मुक्त हुन कुमारले अनेकौं उपाय रच्न थाल्यो। अन्तमा कुमार बाल्यकालको मित्र कृष्णकोमा शरणार्थी झैँ हात फैलाउन पुग्यो।
सहरको शानदार महलमा शान्तसँग जीवन बिताइरहेको कृष्ण आफ्नो अगाडि कुमारलाई देखेर दङ्ग पर्यो। गर्ल्याम्म अङ्गालोमा बेर्यो। पहिले जस्तो कुमारको अनुहारमा खुसी नदेख्दा कृष्णको मन खिन्न भयो। ऊ सशङ्कित भयो, कतै मैले जानु भाउजूको रूपलाई भित्रभित्रै मन पराएको कुरा कुमारले थाहा पायो कि? उदास कुमारका नयन निहाल्दै उसले सोध्यो, कुमार किन चिन्तित देख्छु नि, के भयो? मबाट केही सहयोग हुन सक्छ कि? कुमारका आँखाबाट बर्र आँसु बर्सन थाले। उसको मुखबाट फुत्त एउटा आवाज निस्कियो, कृष्ण, म साँच्चै सहयोग माग्न आएको हुँ। सहयोग गर्छस्? दिल खोलेर सहयोग गर्नु त मित्रको कर्तव्य नै हो नि, नत्र के को मित्र भन्नु? के सहयोग गर्नु पर्यो मैले भन्न कुमार? कृष्णले सहानुभूति दियो। कुमारले आफ्नो व्यथा सुनायो। गरिबीमा भए पनि खुसी थियो मेरो परिवार, दुई छोरा श्रीमती र म। कति सुन्दर थियो हाम्रो संसार। एक दिन म र श्रीमती घाँस काट्न जङ्गल गएका थियौँ। अचानक भिरबाट चिप्लेर लड्दा श्रीमतीको मृत्यु भयो। म भने रुखमा च्यापिएर घाइते भएछु। भगवान दाइ नै भएर मलाई जीवनदान त दिए, तर मेरो प्रजनन शक्ति त्यसै दिनबाट खोसिएर टाढा भयो। मेरो अण्डकोशमा चोट लागेर म सधैँका लागि घाइते भएँ। उपचारपछि म बाँच्न सफल भएँ। त्यसपछि जानुसँग मागी विवाह भयो। तर सन्तानको रहरमा डुबुल्की मार्ने उसको चाहनाको अघिल्तिर मेरो कमजोरी के लुक्न सक्थ्यो र? यही कुराले उनी दिनौँ कलह गर्छिन्। कुशल र कुबेरलाई पनि आमाको भन्दा सौताने गिद्धे दृष्टिबाट हेर्छिन्। कुमार सुनाउँदै गयो, कयौँ पटक कृत्रिम गर्भाधारण गराउन खोज्दा पनि असफल नै हुन पुग्यो। महँगा आधुनिक उपचार गर्नु मेरो हैसियतभन्दा माथि छ कृष्णले। त्यसैले कृष्ण, केही समय तैँले मेरो जीवनमा खेतालाको रूपमा काम गरिदिनु पर्यो। त्यसका लागि म ज्याला दिन त सक्दिनँ, तर पनि सहयोग गरिदिए आभारी हुने थिएँ। कुमारको कुरा सुनेपछि कृष्णको मन पनि पीडाले घोच्न थाल्यो। त्यसभन्दा ठुलो त ऊ दोधारमा पर्यो। जानु भाउजूप्रति उसको प्रेम अव्यक्त रूपमा हृदयमै लुकेको थियो, तर जानुलाई खोसेर कुमारको जीवन अल्पत्र बनाउन चाहँदैन थियो ऊ। कुमारको जीवनमा सहयोग गरौँ या कलहमै छाडिदिउँ, ऊ अलमलमा पर्यो। तैपनि असल मित्रको हैसियतले कुमारको दुःखमा साथ दिने निर्णय गर्यो उसले। कृष्णले वचन दियो, जानुको रहर पुरा भएपछि कुमारको जीवनमै फर्काउने शर्त र बाचामा मन्जुर भए दुवै। भोलिपल्ट कुमार जानुलाई लिएर कृष्णको घरमा पुग्यो। उसलाई खेतालाको रूपमा जानुको फुलबारीमा काम गर्न सुम्पेर कुमार गाउँ फर्कियो। गाउँमा सोधखोज हुँदा उपचारका लागि सहरमा राखेको छु भनेर ढाँट्थ्यो। जानुको रूप र बैंसमा त्यसै पनि लट्ठिएको कृष्ण अब स्वतन्त्र थियो उनको बैंसालु रसमा भिज्न। कृष्णको सुखशैलमा मोहित जानु वर्षौंदेखिको कुण्ठित रहरले शिखर चढ्न सफल भएकोमा अझ मक्ख थिइन्। आफ्नै गोठको साँडे बेकममा भएपछि गोठ सरेकोमा खुसी भइन् उनी। चिल्ला गाडी भौतिक रस र जैविक रस दुवै मिसिएको सुन्दर जीवन जिउन छाडेर बाँझो कुमारको जीवनमा नफर्कने निर्णय गरिन् उनले। उकाली ओह्राली गर्दा मिठो बास्ना आउने कृष्णको रस छाडेर गोबर गनाउने कुमारको रसमा फर्कन मनले मान्दै मानेन जानुको। कृष्ण र जानुको जीवन रसिलो बन्यो। खेताला र मालिक्नी सम्बन्ध होइन, बरु दुवैको सम्बन्धमा प्रगाढ माया बस्यो। कृष्णलाई आफ्नो उजाडिएको फुलबारीमा फुलिरहने फुलका रूपमा जानुलाई भेट्टाएको महसुस हुन्थ्यो। समय बित्न कति पो दिन लाग्दो रहेछ र उनको पेटमा आफ्नो हातले सुमसुमाउँदै ऊ आफ्नो उत्तराधिकारीको धड्कन सुन्ने गर्थ्यो। उनी लजाए झैँ गर्थिन्। यसरी मायालु फुलबारीमा लुकमारी खेल्दै अघि बढेका उनीहरूले कुमारसँगका बाचा र शर्त भुल्दै गए। एक दिन अनायासै मिरमिरे बिहानीमा कुमारको आगमनले कृष्ण र जानुको जीवनमा खिन्नता ल्याइदियो। लत्रेको पेट र बढेको फुटबल जत्रो भएको नितम्बमा आँखा गाड्दै कुमारले जानुलाई भन्यो, अब घर जाउँ, अब त कलहको बिउको पनि अन्त्य भयो नि जानु। कुशल र कुबेरले पनि तिमीलाई खोजेका छन्। जानु अन्कनाउँदै पर भागी र पुलिसले चोर पक्रे झैँ बेसरी पक्री कुमारका हात। कुमारले कृष्णको सामुन्ने गएर भन्यो, सहयोगका लागि धन्यवाद साथी, म जानुलाई फिर्ता लिएर जान्छु। कुनै जवाफ नदिई कृष्णले जानुलाई बेसरी अङ्गालोमा बेर्यो। जानु र मेरो प्रेमको शिखर चुमिसक्यो कुमार। उनीभित्रको अंशले यो घरको अधिकार पाउने निश्चित भइसक्यो अब। त्यसैले म शर्त र बच्चाहरू तोड्दैछु, मलाई माफ गर कुमार। मेरो फुलमा भमरा बनेर अब कहिल्यै नआउनु है। विश्वास गरेको परम मित्रले घात गरेको देखेर कुमार नाजाबाफ भएर फर्कियो। सदाका लागि आफ्नो जीवनबाट बिदा होस् भन्ने कामना गर्दै उनीहरूले कुमारलाई बिदाईको हात हल्लाइरहे। कुमार आफ्नो मित्रको छायामा लतपत भएको अविश्वासको पीडा बोकेर बढिरह्यो आफ्नै पुरानो संसारतिर। हस्त दर्शकवृन्दहरू, आजको यो स्टोरी कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ रोचक स्टोरीहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। धन्यवाद।